दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। हरेक वर्ष असार 15 गते मनाइने धान दिवस आइतबार खेतमा काम गरी दही चिउरा खाएर मनाइएको छ। कृषि प्रधान देश भएकाले नेपालका धेरै मानिसहरूको पेसा खेतीपाती भएकाले 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। असार 15 अर्थात् धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाइँ गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाइँ कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल लगायत सहभागी भएका थिए। रोपाइँ शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषिलाई आधुनिकीकरण गर्दै जीवन निर्वाहको आधार मात्र नभएर व्यावसायिक बनाउनु पर्ने बताए। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले हिलोमा नपसेसम्म देश समुन्नततर्फ जान नसक्ने बताएका छन्। आइतबार 22औं राष्ट्रिय धान दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले हिलोबाट तर्किएर देश नबन्ने बताएका हुन्। धान आयातमा पछिल्लो 11 महिनामा करिब 39 अर्ब रुपियाँ विदेशिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को जेठ मसान्तसम्ममा धान चामल आयातमा मात्रै 38 अर्ब 94 करोड रुपियाँ विदेशिएको हो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आत्मनिर्भर देशको लक्ष्यका साथ देशभर एक महिने उत्पादन अभियानलाई तीव्रता दिएको छ। असार 10 गतेबाट सुरु भएको यो अभियान आगामी साउन 10 गतेसम्म चल्ने गरी पार्टीका सबै तहका नेता कार्यकर्ताहरू खेतबारीदेखि खलियासम्म सक्रिय रूपमा संलग्न गरिएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि पनि छानबिनको माग गर्दै प्रतिनिधि सभाको आइतबारको बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले बहिष्कार गरेका छन्। बैठक सुरु भएको जानकारी सभामुख देवराज घिमिरेले गराए लगत्तै उठेर विरोध जनाएका उनीहरूले पछि आफ्नो कुरा राखेर सदनबाटै बाहिरिएका हुन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा भिजिट भिसा प्रकरणको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीबी अर्याल र काङ्ग्रेस सांसद रामहरि खतिवडा बीच भनाभन भएको छ। खतिवडाले सदनमै आफूमाथि गम्भीर आरोप लगाएको भन्दै अर्यालले सभामुख समक्ष खतिवडाको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन भनेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले आइतबार प्रतिनिधि सभाको बैठकमा भिजिट भिसाको नाममा नेपाली नागरिकको बिक्री भइरहेको गम्भीर आरोप लगाएका छन्। शाहीले भिजिट भिसा प्रकरण कुनै राजनीतिक दाउपेचको विषय नभएको स्पष्ट पार्दै यो विषयमा निष्पक्ष छानबिन हुनुपर्ने माग गरे। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रासोपाका सांसदहरूले संसदको आकस्मिक समयको दुरुपयोग गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले संसद बैठकको आकस्मिक समयमा चोर, मानव तस्कर र बेचुवा जस्ता शब्द प्रयोग गरेर र समयको दुरुपयोग गरेको भन्दै अब यसरी बोल्ने सांसदलाई बोल्नबाट पनि वञ्चित गरिनुपर्ने माग गरे। नेपाली काङ्ग्रेसले सोमबारदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकका लागि 6 एजेन्डा तय गरेको छ। आइतबार बिहान सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले सोमबार दिउँसो 1 बजेका लागि आह्वान भएको बैठकका लागि 6 एजेन्डा तय गरेको हो। गृहमन्त्री रमेश लेखकले प्रहरी संगठनमा कार्यालय सहयोगी नेपाल प्रहरीको जवान हवलदारलाई आधारभूत तह भनी कानुनमा उल्लेख गर्नुपर्ने बताएका छन्। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले प्रहरी संगठनमा तल्लो तहको कर्मचारी भन्ने शब्दहरू प्रयोग गर्ने गरेको भन्दै यसलाई आधारभूत तह भनिनुपर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतको फैसला विरुद्ध तत्काल पुनरावेदन गर्न माग गरेको छ। रासोपाका सांसद सुमना श्रेष्ठले महान्यायाधिवक्ताको कार्यालयमा पत्र पठाएर सर्वोच्चमा पुनरावेदन गर्न माग गरेकी हुन्। सभामुख देवराज घिमिरेले बेरुजीले वित्तीय अनुशासन पक्षमा प्रश्न खडा गरेको बताएका छन्। महालेखा परीक्षक कार्यालयको 67औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले बेरुजीले वित्तीय अनुशासनमा प्रश्न खडा गरेको भन्दै सोको लागि तीन तहका कर्मचारीहरूले जिम्मेवारीपूर्वक कार्य सम्पादन गर्नुपर्ने बताएका हुन्। विद्यालय शिक्षाको पाठ्यक्रम परिवर्तन भए वा प्रत्येक 5 वर्षमा शिक्षकहरूले अब पुनर्ताजगी तालिम लिनुपर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको बैठकमा पुनर्ताजगी तालिम दिने जिम्मेवारी तीन तहकै सरकारलाई दिने विषयमा सहमति जुटेको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा तालिका सार्वजनिक गरेको छ। परीक्षा आगामी साउन 29 गतेदेखि भदौ 6 गतेसम्म सञ्चालन हुने बोर्डले जनाएको छ। सुडानको रक्तपातपूर्ण गृह युद्धमा खार्तुमको सेनाले रासायनिक हतियारको प्रयोग गरेको भन्दै सुडान सरकारमाथि अमेरिकाले प्रतिबन्ध लागू भएको घोषणा गरेको छ। अमेरिकी सरकारले फेडरल रजिस्टरमा प्रकाशित गरेको सूचनामा अमेरिकी निर्यात, हात हतियार बिक्री र खार्तुममा सरकारलाई आर्थिक सहायता लगायतको प्रतिबन्ध कम्तीमा 1 वर्षका लागि कायम रहने जनाएको छ। र ओपनिङ ब्याटर प्रसिद्ध जैसीको शतक तथा कप्तान विपिन प्रसाद शर्माको 6 विकेटमा नेपालले ACC men's U16 East Zone cricket अन्तर्गत आफ्नो तेस्रो खेलमा इन्डोनेसियामाथि विशाल अन्तरको जित हासिल गरेको छ। कोलालमपुर स्थित सेलाङ्गर टर्फ क्लबमा भएको खेलमा नेपालले इन्डोनेसियालाई 370 रनको विशाल अन्तरको जित निकालेको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन् स्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी नन् स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।